जीवनको आरम्भमा म जीवनलाई सृष्टिकै सुन्दर फूल भनेर अर्थाइदिएँ। अहिले मैले अर्थाएको जीवनभित्र स्वयं आफ्नो जीवन पर्छ कि पर्दैन कुन्नी थाहा छैन। मन रोएको बेला हाँसेँ, पीडाभित्र पलपल छटपटिएर म बाँचेँ। एउटा बोझिलो जीवन जसरी भए पनि बाँचे भन्दा अहिले बिरलै मान्छेले पत्याउलान्। सत्य एकदमै तितो हुन्छ, वास्तविकता पनि उत्तिकै खल्लो। कहिलेकाहीँ स्मृतिका ती पानाहरू पन्छाएर हेर्दा म स्वयंले धेरै पटक आँसु चुहाएकी छु। हुन पनि म कति अभागी, भाग्यरेखाहरू कोरिएर आमाको गर्भबाट भुइँमा खसेकी रहेछु। मेरी आमाले जन्मेको छैठीको दिन नुहाई धुवाई सफा सुग्घर गरेर खाली कपी र कलम सिरानी मुनि हालिदिएर सुताएकी थिइन्। त्यस रात भावीले मेरो भाग्यरेखा लेख्छ भन्ने जनविश्वास थियो। तिमी मेरो ललाटभरि भावीले राम्रो भाग्यरेखा लेखिदियोस् भन्ने चाहन्थ्यौ, तर आमा, त्यो तिम्रो एउटा विश्वास मात्र थियो। हो, भावीले त्यस रात मेरो कर्मरेखा राम्रो लेखेन, भाग्यरेखा पनि कतिलोसँग लेखेन। समयले मेरा पोल्टाभरि अभागका पोकाहरू थमाइदिएको थियो। त्यही नियतिले ठगिएकी एउटी केटी म, जससँग न जीवनको कुनै मिठास थियो न त कुनै उल्लास। त्यसैले जीवन सोचे जस्तो कहाँ हुँदो रहेछ र। आखिर जीवन बाँच्नु थियो, बाँचेँ, तर यसरी बाँचेँ, एउटा पशु र मान्छेको जीवनमा कुनै अन्तर थिएन। अन्तर थियो त यति, पशुको जीवन बाँचेर पनि म भाग खान्थेँ, बास। मान हृदयका अदृश्य संवेदना, अनुभूति शून्य जीवन, जुन जीवनसँग दुखाइ छैन, कुनै रङ छैन, आफ्नोपन छैन। यस्तो अवस्थाबाट सायद बिरलै मान्छे गुज्रिएर आउँछन्। कुनै कविलाई यस्तो खालको जीवन बचाइबाट सुन्दर कविता लेख्न मन लाग्ला, कुनै संवेदनशील मान्छेलाई यो कथा मन पर्ला, तर मलाई त्यसबेला जीवन यति बोझिलो बनेर दुख्यो, त्यो दुखाइ सहनै गाह्रो भएको थियो। सबैको आँखामा म देउताबाट श्रापित मान्छे थिएँ, किनभने पूर्वजन्मको पापको फल यस जन्ममा पाएकी थिएँ। म मान्छेको जन्म जन्मान्तर हुन्छ भन्ने संस्कृति भएको समाजमा जन्मिएकी थिएँ। त्यसैले सबैका आँखामा म बिझाउने काँडो थिएँ। मलाई देखेर ती आँखाहरू संवेदनाले भरिएनन् अनि त्यो हृदय ममताले कहिल्यै पग्लिएन, जो मसँग निकै आक्रोशित थिए, निकै क्रोधित थिए। आखिर एउटी कोमल अबोध बालिकामाथि यी कुरा हुनु कति ठिक थियो? यी सारा कुरा चुपचाप सहनु बाहेक मसँग अर्को विकल्प थिएन। बाल अन्तर्हृदयमा एउटा प्रश्न उठिरह्यो, यो सारा कुरा हुनुमा मेरो के दोष? जुन व्यक्त गर्न मसँग कुनै माध्यम थिएन। भाषा, सङ्केत, त्यसलाई उच्चारण गर्ने शक्ति केही थिएन। बस जीवन मात्र थियो र त्यसमा अल्झिएको अलिकति सास। कति निसासिदो थियो जीवन, निकास कहीँ कतै थिएन। कहीँ निकास भइदिएको भए जीवनमय बनेर बग्थ्यो समय सँगसँगै अविरल जीवनको एउटा नदी। धन्य प्रकृति, तैँले मलाई जन्माइस् मान्छेका क्रूर व्यवहार सहनकै लागि र म हुनुको अर्थलाई जगाइदिइस्। म पीडाले छटपटिँदा तैँले आमा भएर मेरा आँखाबाट चुहिएको आँसु थापिदिइस्। जन्म दिने मेरी आमाले पनि पीडा भोग्नकै लागि भए पनि जन्माइदिइन्, आफ्नो गर्भमा 9-10 महिना पालेर जन्माइदिइन्। यसमा दोष न उनको थियो न त मेरो, दोष थियो त केवल नियतिको। के शारीरिक असमर्थता लिएर जन्मिनु मात्र अपाङ्गताको परिभाषा हो त? त्यसो भए होमरलाई किन अपूर्ण देख्दैन? निकोललाई, अस्त्रोबस्की, हेलन केलरहरूलाई किन कहिल्यै अपूर्ण ठानेन जगतले? यी व्यक्तिहरू पनि म जस्तै शारीरिक रूपमा दुर्बल थिए। इतिहास उनीहरूले पनि लेखेरै गए, फरक दृष्टिकोण छोडेरै गए, मान्छे हुनुको अर्थ राखेर गए। तर म उनीहरूभन्दा फरक दुनियाँमा जन्मिएकी थिएँ, फरक भूगोलमा जन्मिएकी थिएँ। यसै कारण म यति असमान र तल्लो स्तरको जीवन बाँचेँ, जुन जीवन पशुले मात्र बाँच्थे होला। जब होस सम्हालेँ तब ममा चेतनाका अङ्कुरहरू टुसाउन थालेछन् क्यारे। यो होस सम्हाल्नु पनि एउटा अभिशाप जस्तै बन्यो। बोल्ने आवाज मसँग थिएन, न त हिँड्नका लागि खुट्टामा कुनै सामर्थ्य, न त गोदावरी, मखमली, सुनाखरीका फूलहरू डालाभरि टिप्ने शक्ति हातमा थियो। अहँ, मसँग यो केही पनि थिएन। यी सारा कुरा कोसिएकी निरीह केटी थिएँ म, जससँग मनभरि पाखा पखेराहरूमा कुद्ने रहर त थियो, तर पैतालाहरूमा आफ्नै ज्यान थिगार्ने बर्गत थिएन। अरूसँग बात मार्ने त रहर थियो, तर आवाज शून्य। ती रहरहरू कहिल्यै पुरा हुन नसक्ने भएर मैमाथि घाइते बनेर बजारिएका थिए। हो, नियतिबाट म यसरी ठगिएकी थिएँ कि ओछ्यानबाट उठ्नै नसक्ने भएर थलिएकी थिएँ। बिचरी सेतै फुलेकी डाँडामाथिकी जुनजस्ती हजुरआमाले उठाएर मलाई आफ्नो काखमा लिइन् होला। आफ्नो छोराको पहिलो सन्तानले उनलाई हजुरआमा भनेर तोते बोलीमा बोलिदियोस्, मसिना हातले चाउरी परेका गालामा मुजा तन्काउँदै मुसारिदियोस् भन्ने कति रहर लाग्थ्यो होला। तर हजुरआमा, तिम्रो त्यो इच्छा मैले पुरा गर्न सकिनँ। अरू नातिनातिनाहरूले पुरा गरिदिए। मैले त तिमीलाई बुढेसकालमा बुई चढेर दुःख मात्र दिएँ। तिमी मलाई कति धेरै माया गर्थ्यौ अघि। त्यतिबेला हाम्रो घरको आर्थिक स्थिति त्यति राम्रो रहेनछ। यहाँसम्म बिहान बेलुकाको दुई छाक टार्न पनि निकै गाह्रो। बाबुआमा त कति छाकसम्म भोकभोकै बस्थे अरे। हामी केटाकेटीलाई चाहिँ जे जस्तो गरेर पनि खुवाउँथे। हजुरआमा, तिमीलाई त्यतिले चित्त नबुझेर आफू भोकै बसे पनि मलाई अगस्ती गराई गराई पनि खुवाउँथ्यौ। त्यसमाथि पनि रातभरि आफूसँगै सुताएर बेला बेला म ब्युँझिएपिच्छे अनेक थरी खानेकुराहरू खुवाउँथ्यौ। आहा, तिमीले खुवाइदिएका खानेकुराहरू कति स्वादिला थिए। हजुरआमा, तिमीले मलाई खोकुलीले बुनेको बाँसको डालामा गुन्युका थाङ्ना खाँदेर नराखिदिएको भए म आज ओछ्यानमै सो गर्दै हुन्थेँ कि बिस्ट्याउँदै हुन्थेँ। या त तिमीसँगै मान्छेले कल्पना गरेको स्वर्ग पुगिसक्थेँ कि? थाहा छैन, तर तिमीले गर्दा मैले जीवनका विभिन्न रङहरू छोएँ र जीवनलाई विभिन्न कोणबाट बुझेँ। जीवनको सौन्दर्यलाई पनि आफैले अनुभव गरेँ। हजुरआमा, तिमी अहिले मसँग छैनौ, त्यो तिम्रो दुर्भाग्य हो, तर तिमी अहिले पनि मेरो मानसपटलभरि सजीव रूपमा बाँचिरहेकी छेउ।